दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। भारतले मिचेको नेपाली भूमि लिपुलेक क्षेत्रबाट व्यापार गर्ने सम्झौता गरेर चीनले अतिक्रमण स्वीकार गरेको सन्देश दिएपछि नेपालमा दुवै छिमेकी विरुद्ध आक्रोश बढ्दो छ। हुन पनि भारतले त्यो भूमिमा नेपालको दाबी नपुग्ने बताइसकेको छ भने चीनले नै त्यो स्वीकार गरेको भाष्य निर्माण गरिरहेको छ। नेपालले त्यो भूमिसहित आफ्नो नक्सा प्रकाशित गरिसक्दा समेत चीनले देखाएको यो रवैया आफैमा प्रश्नको घेरामा परेको अवस्था छ। हुन त चिनिया विदेश मन्त्री वाङ यीले भारत र चीनबीचको साझेदारी कुनै तेस्रो देश विरुद्ध नभएको बताइसकेका छन्। पाकिस्तानको इस्लामाबादमा विदेश मन्त्री तथा उपप्रधानमन्त्री इसाक दारसँगको संयुक्त पत्रकार सम्मेलनमा वाङ यीले भारत र चीनबीचको साझेदारीले अन्य कुनै देशलाई असर नगर्ने बताएका थिए। तर नेपालको सार्वभौमिकताको व्यवस्था गर्दै भारत र चीनले व्यापार सम्झौता गरेको यो नै पहिलो पटक भने होइन। यसअघि सन् 2015 अर्थात् 2072 सालमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा जाँदा लिपुलेक पासबाट व्यापार नाका खोल्ने सहमति गरेका थिए। त्यसको नेपालमा चर्को आलोचना भएको थियो। त्यसबेला नेपालमा सुशील कोइराला नेतृत्वको सरकार थियो। नेपाल सरकारले लिपुलेक नेपाली भूमि भएको उल्लेख गर्दै आफ्नो सहमति बेगर व्यापार नाका बनाउने भारत र चीनबीच भएको सहमति विरुद्ध दुवै देशलाई कूटनीतिक नोट पठाएको थियो। यता चीनले विक्रमसम्म 2080 भदौमा सार्वजनिक गरेको राजनीतिक नक्सामा समेत त्यो भूभाग भारततिर देखाएपछि पनि विवाद उत्पन्न भएको थियो। यसको अर्थ नेपालले भारतसँग छलफल गर्न नसकेको तथा भारतले पेलेकै भरमा चीनले समेत त्यो भूमि भारतकै भएको स्वीकारे जसरी प्रस्तुत भइरहेको छ। फलत भारतको आँट बढ्दा अहिले त अमेरिकाको व्यापार युद्धका कारण उनीहरू व्यापारभन्दा केही नहेर्ने अवस्थामा छन्। यही कारण भारतमाथि अमेरिकाले लगाएको 50% ट्यारिफकै समेत विरोध चीनले अन्तर्राष्ट्रिय मञ्चहरूमा गरिरहेको छ। अर्थात् एकातर्फ अमेरिकासँग भारतका व्यापार सम्बन्धमा अस्थिरता देखिएका छन् भने अर्कोतर्फ भारत र चीनबीचका सम्बन्धमा तेजीका साथ अथवा एकदमै छिटो छिटो गरेर न्यानोपन बढ्दै गएको महसुस गरिएका छन्। लद्दाखको गलवानमा सन् 2020मा भएका झडपपछि दुवै छिमेकी बीच सम्बन्धमा गिरावट आएको थियो। त्यसयता चीन र भारतले बिस्तारै सम्बन्धलाई सामान्य बनाउने काम गरिरहेका छन्। अर्कातर्फ सीमा विवाद हुँदा समेत उनीहरू बीचको व्यापार प्रभावित भएको थिएन। यसले उनीहरू दुवैका लागि एकअर्काको बजार कति महत्त्वपूर्ण छ प्रश्न छ। जसको घानमा नेपाल पर्दा लिपुलेक यसले भारतीय तीर्थयात्रीलाई कैलाश मानसरोवरको यात्रा सहज बनाउने पनि छ। हुन पनि लिपुलेक नाकाबाट भारतका झन्डै 30 करोड जनसङ्ख्यासम्म पुग्न चीनका लागि छोटो र प्रभावकारी कोरिडोर देखिन्छ। भारतले विगत 10 वर्षमा लिपुलेक जोड्ने कालापानी क्षेत्रको सडक विस्तार पनि गरेको छ। अर्कातर्फ लिपुलेकबाट जोडिने क्षेत्रमा चीनले ठूलो खर्च गरिरहेको छ। यसको अर्थ भारतीय तीर्थयात्री त्यो क्षेत्रको अर्थतन्त्रका लागि महत्त्वपूर्ण आधार बन्न सक्छन्। अर्कोतिर लिपुलेक नाका प्रयोग गर्दा चीन र भारतको सीमा विवादको लफडा पनि पर्दैन। भारत र चीनबीच सीमा विवाद रहँदै आएको छ। धेरै नाकामा त्यो समस्या पनि छ। तर लिपुलेक नेपालमा पर्ने भएकाले त्यो नाका सञ्चालन गर्दा चीन र भारतको सीमा विवादको एजेन्डाले प्रवेश पनि पाउने छैन। त्यो उनीहरूका लागि थप सहज हुन्छ। यही कारण पनि चीनका लागि त्यो नेपाली भूमि भन्दा व्यापारको महत्त्वपूर्ण केन्द्र बनिरहेको छ। फलत यो रेलमार्ग विस्तारकै अवस्थामा पुगे पनि नौलो मान्न नपर्ने भूराजनीतिक मामिलाका जानकारहरू बताउँछन्। यदि त्यसो भए अथवा त्यो अवस्था आयो भने दुई देशको स्वार्थमा नेपाल कहाँ चेपिएला? यसले लिपुलेक फिर्ता ल्याउन नेपालका लागि यो समय कति महत्त्वपूर्ण छ प्रश्न पार्छ।
मलाई लाग्छ भारतको निम्ति त त्यो मानसरोवर हो। मानसरोवर भनेको भारतको निम्ति एउटा चाहिँ ठुलो धार्मिक बिम्ब हो, होइन?
हिन्दूहरूको
र त्यहाँ जाने सुविधाजनक भारतकै भुइँबाट जाने ठाउँ थिएन। अब त्यसले त्यो त छोटो पनि पर्दो रहेछ त्यहाँबाट। अनि चाहिँ भारतकै भुइँबाट ठुलो क्षेत्र चाहिँ यात्रा हुँदाखेरि त्यो आफ्नै आर्थिक चाहिँ एउटा गतिविधि पनि त्यहाँ बढ्ने भयो।
गतिविधि पनि
अनि त्यो क्षेत्रको चाहिँ विकास आधुनिकीकरणमा पनि सहयोग पुग्ने भयो। अब डेफिनेटली त्यहाँ भोलि चाहिँ रेलवे जाला, होइन, के होला, एउटा कुरा त्यो। अब अर्को कुरा के छ भन्दाखेरि चाइनाले पनि अब अहिले आएर त्यसको रिलिजियस होइन कि इकोनोमिक भाइबिलिटीलाई चाहिँ उसले महसुस गरिरहेछ। किनभने उनीहरू पनि त अब के छ भनेदेखि त्यो क्षेत्र भनेको चिनको सबभन्दा पिछडिएको क्षेत्र हो, आत्मनिर्भर हुन नसकेको क्षेत्र हो। अनि चाहिँ अहिले पनि चिनले चाहिँ 15% आफ्नो नेसनल रेभेन्यूको 15देखि 20%सम्म त्यहाँ चाहिँ डेडिकेट गरिरहेको अवस्था हो। त्यसले गर्दा ती क्षेत्रहरूको विकासको निम्ति उसले अनेक त्यो गेम चेन्जिङ सोचहरू ल्याइरहेको छ।
सोचिरहेको
जुन भारत चिनको सम्बन्धमा शिथिलीकरण अहिले सुरु भएको छ नि, यो चाहिँ गएर मलाई लाग्छ एउटा स्टेजमा गएर यो सकिन्छ। यो ल्यान्ड स्वापिङबाटै यिनीहरूले त्यो मिलाउन सक्छन्। त्यसबारेमा आन्तरिक छलफल इन्डियामा व्यापकै भइसकेको छ होइन। त्यो भयो भने चाहिँ साँच्चै मानसरोवरसम्म इन्डियालाई जोड्ने रेलवे बनाउनलाई चाइनाले नै प्रस्ताव गर्न पनि सक्छ कि, किनभने त्यो क्षेत्र भनेको धेरै स्टेबल क्षेत्र, हाम्रो जस्तो क्रस हिमालयन रेलवेको निम्ति त्यो धेरै स्टेबल क्षेत्र रहेछ होइन। र त्यहाँबाट रेल ल्याउँदाखेरि चाहिँ इन्डियासित जोडियो। फेरि इन्डियाको पनि सबभन्दा चाहिँ एउटा त्यो एउटा भन्छ नि त्यो हिन्टरल्यान्डमा के उत्तराखण्ड, काश्मीर, अब उत्तराञ्चल, बिहार भनेको त समुद्री किनारबाट धेरै टाढा परेका क्षेत्रहरूमा 40-45 दिनको यात्रापछि मात्रै चाइनाबाट ल्याएको चाहिँ सामग्रीहरू बजार पुग्छ। यदि त्यो क्षेत्र खुल्यो भने त एक हप्ता 10 दिनमा चाइनाको गुड्सहरू त्यो क्षेत्रमा आइपुग्छ तिब्बतबाट होइन। त्यसले गर्दाखेरि त्यो क्षेत्रको अरू महत्त्व र त्यो भाइबिलिटी पनि ठुलो छ।
चुस्ततामाथि नै प्रश्न छ, किनभने ओली तिनै व्यक्ति हुन् जो प्रतिपक्षमा रहँदा सरकारले त्यो भूमि फिर्ता ल्याउन नसकेकोमा प्रश्न गर्थे। मैले नक्सा पास गरिसके, सरकारमा हुनेले समस्या देखाउने कि वार्ता गरेर फिर्ता ल्याउने, उनको आशय यस्तै हुन्थ्यो। तर किन किताबमा नक्सा छापिएन? सामन्त गोयलसँग मध्यरातमा भएको भेट के थियो? उनीमाथि प्रश्न गर्नेहरू पनि छन्। यसको अर्थ उनले पनि यो मुद्दा केवल घरेलु राजनीतिको आधार मात्रै बनाएको भाष्य निर्माण भइरहेको छ, जसले ओलीको भारत सन्दर्भमा देखाउने र चपाउने दाँत फरक रहेको एकाथरीले टिप्पणी गरिरहेका छन्। अहिलेको विवादमा समेत सरकारले कूटनीतिक नोट पठाए नपठाएको बारे परराष्ट्र मन्त्रालयबाटै कर्मचारी अनुसारका उत्तर आइरहेका छन्। तर सरकारले यो विषय सार्वजनिक गर्ने आँट गरेको छैन भने प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री डाक्टर आरजु राणाले यो विषयमा धारणा दिएको अवस्था छैन। फलत अहिले कूटनीतिक नोट पठाउँदा भारतसँग थप तिक्तताको वातावरण बन्न सक्ने र त्यसले आसन्न भ्रमण प्रभावित हुन सक्ने चिन्ता हुन सक्ने डरमा ओली रहेको प्रश्न छ। टिप्पणी पनि भइरहेको छ यो किसिमले। प्रधानमन्त्री सुशील कोइरालाको तय भइसकेको भारत भ्रमण स्थगित भएको थियो यसअघि र त्यसपछि थप कार्यकालभरि भारतले उनलाई बोलाएको थिएन, जहाँ भदौको अन्तिम साता हुन लागेको ओलीको भारत भ्रमण समेत उनी प्रधानमन्त्री भएपछि एक वर्षपछि बल्ल तल्ल तय भएको हो। यता बिहारको बोधगयामा ओली मोदीबीच भेटवार्ता हुने तय भइसकेको छ। सोही भेटमा नेपाल भारत सीमा समस्याको कुरा राख्नुपर्ने विषयमा छलफल भइरहेको छ। तर भ्रमणलाई यति महत्त्व दिने ओलीले लिपुलेकलाई एजेन्डा बनाउनेमा विश्वास गर्ने आधार देखिँदैन। हुन त विगतमा नेपाल र भारतले कालापानी र सुस्ता क्षेत्रको सीमा विवाद दुवै देशका परराष्ट्र सचिव स्तरीय संयन्त्रबाट हल गर्ने प्रतिबद्धता जनाएका थिए। तर संविधान संशोधन गरेर नयाँ नक्सा ल्याइएसँगै अवस्था अझ जटिल मोडमा पुगेको भारतीय विज्ञहरू बताउँछन्। हुन पनि सीमा समझदारीलाई नेपालमा संविधान संशोधन मार्फत स्वीकार गरिनुपर्छ। त्यसका लागि 2/3 बहुमत आवश्यक पर्छ, सबै दलहरू सहमत हुनुपर्छ। अब नेपाल भारत वार्तामा नै बसे पनि त्यसबाट हुने सहमतिलाई नेपालले अथवा नेपालका सबै दलहरूले स्वीकार्छन् भन्ने ग्यारेन्टी के छ? भारतको प्रश्न अहिले यही छ। अर्थात् नेपालको त्यो भूमि आफ्नो भएको दाबी गरिसकेको अवस्थामा अब वार्तामा बस्नुको के अर्थ छ भन्ने तर्कमा भारत देखिन्छ। यसलाई अलिकति प्रश्न पारौँ। नेपालले त्यो भूमि दाबी गरिसकेको छ, ऊ फर्किने अथवा कुनै विकल्पमा जाने अवस्थामा छैन भनेपछि हामी आफै कमजोर हुने गरेर किन वार्तामा बस्ने भन्ने अवस्थामा भारत छ। यसले ओलीको ब्रान्डिङमा प्रयोग भएको चुच्चे नक्साकै कारण त्यो भूमि नेपालको नक्सामा रहने तर भूमि प्राप्त नहुने अवस्थामा पुगेको प्रश्न छ। फलत अहिले ओलीले गर्न लागेको भारत भ्रमणको औचित्य पुष्टि हुने ठाउँ नै देखिँदैन। उनले त्यहाँ गएर यसलाई मुद्दा बनाउन सक्ने अवस्थै छैन।
पहिला विगत पनि हेर्नुपर्छ। त्यसपछि केपी ओली न घरको न घाटको भए। अब उनको चाहिँ पछिल्ला वर्षहरूमा 2-2.5 वर्ष भयो उनी चीन निकट भनेर सार्वजनिक रूपमा देखा पर्न चाहेका छन्, चीन निकट भनेर। नत्र वर्षौँसम्म दशकौँसम्म उनी प्रो इन्डियन भनेर विभिन्न बुद्धिजीवीमाझ छलफल हुँदा त्यही कुरा गर्थे, मिडियाले पनि त्यही किसिमको प्रोजेक्सन गर्थ्यो, कम्युनिस्ट तर भारत परस्त भन्थे। पछिल्लो समयमा उनले अब भारतले निम्ता दिएन, यो त सबैले जगजाहेर छ। निम्ता नदिएपछि चिनको भ्रमण गरे पहिला, अनि चिनको भ्रमण गरेपछि चिनबाट फर्केर त्रिभुवन विमानस्थलमा त्यहाँ पाइला टेक्न पाएको छैनन्, पत्रकारले सोध्दै नसोधेको प्रश्नको उनले समेटेर अनि उनले के भन्यो भने मेरो निकट भविष्यमा मेरो भारत भ्रमण हुँदैछ भने।
त बोधगयामा आयो नि त, बिहारमा निम्तो त आइसक्यो।
अब त्यही त अब यहाँ पृथ्वीको एक वर्ष उहाँ स्वर्गलोकको एक दिन भने जस्तै उनको निकट भविष्य भने महिनौ महिनौ रहेछ, यही भन्नु पर्यो हामीले पहिला। दोस्रो कुरो हेपा प्रवृत्ति त्यहीँबाट देखिन्छ। यहाँ चाहिँ यिनले खोजेको प्रधानमन्त्री नेपालमा फेरि नयाँ इनिङ्स सुरु भएको प्रधानमन्त्री पहिला भए हुन्छन्, फेरि भएपछि त्यहाँ जाने क्रम थियो, कतिले त्यसको आलोचना पनि गरे हो। त्यो गर्दा गर्दै उनी जान हिरिक्क भएर उनी जानुपर्ने दिल्ली नै हो, जहाँ भए पनि म जान्छु भनेपछि बिहारी कुनै पनि हालतमा आफ्नो एजेन्डा राख्न सक्दैन।
मुख्य कुरा त नेपालको तर्फबाट संविधानको अनुसूची संशोधन गर्दै 2077 जेठ 7 गते चुत्रे नक्सा त जारी भयो, तर संयुक्त राष्ट्रसङ्घ सम्बन्धित मुलुक भारत चीनले अहिलेसम्म उक्त नक्सा जारी गरेको आधिकारिक जानकारी पाउन सकेका छैनन्। अब नेताहरूले यो विषय भूमिको मायाले भन्दा राजनीतिक कारणले उठाए कि किन नभन्ने। अर्कातर्फ दिल्ली र बेजिङबीच मित्रता बढ्दा काठमाडौँले कस्तो भूराजनीतिक असन्तुलन महसुस गर्नुपर्छ भन्ने ज्वलन्त उदाहरण हो चीन भारतबीच लिपुलेक हुँदै पुनः व्यापार गर्ने सम्झौता भएको विषय। अब चीन काण्ड खेल्न पल्केकाहरूको त्यो कार्ड नै बन्द भएको छ। अर्कातर्फ भारत चीनको मिलन अमेरिकालाई भारी परे उसले उत्पन्न गर्ने दबाव के हुन्छ वा चीन र भारत तह लगाउने अस्त्रका रूपमा नेपाल प्रयोग हुने दिन आए त्यसको सन्तुलन मिलाउन हाम्रा नेताहरूले सक्छन्? लिपुलेखमा भारत चीनको मिल्तीबाट सुरु भएको बहसका बीच कूटनीतिक रूपमा यी प्रश्नहरूको समेत जवाब खोज्ने बेला आइसकेको छ। दिनौँ दूतावास घेरिएको अवस्था छ। भारत बदनाम भइरहेको छ भने चीनले आफ्नो बाटो क्लियर गरेको अवस्था छ। भनेपछि अब नेपाल सामु त्यो भूमि फिर्ता ल्याउनुको विकल्प नरहँदा घरेलु राजनीतिभन्दा माथि नपुगेको प्रक्रियाले भूमि आउँछ प्रश्न छ। चीन भारत दीर्घकालमा मिले के हुन्छ? यस्तो अवस्थामा हाम्रो भूमि फिर्ता ल्याउन उनीहरूको शत्रुताको दिन पर्खेर बस्ने अर्को प्रश्न छ। यो देशमा भारतलाई गाली गरेर नै दल र नेताहरू बाँचिरहेको अवस्था छ। तर के हाम्रो हैसियत भने उही जनयुद्धकालमा लिएको तालिमकै भरमा भारतसँग भिड्ने हो भनेर रमाउने भन्दा माथि पुगेको अवस्था छ। यो कोणबाट पनि सोच्ने दिन आइसकेको छ।
भूकम्पको बेलामा जब हामीसँग खाना लाउने स्थिति थिएन त्यति बेला नाकाबन्दी भएको कुरा नेपाली युवाले देखेको छ र नेपाली युवा, नेपाली जनताले त्यो कुरा बुझिसकेपछि अब हामी इमोसनली मात्रै कन्भिन्स हुने पक्षमा छैनौँ। यदि हाम्रा छिमेकीहरू हामीसँग राम्रो सम्बन्ध राख्न चाहन्छन्, प्रागैतिहासिक एराको वास्ता दिएर हामीसँग सम्बन्ध राख्न चाहन्छन् भने असल छिमेकीको दायित्व उहाँहरूले पनि निर्वाह गर्नुपर्ने हुन्छ। राष्ट्रियताको विषयमा हामी सरकारलाई साथ दिन्छौँ र हामी सुदूरपश्चिमका मान्छेहरू त पहिल्यैदेखि दिइरहेका छौँ, थप दिन्छौँ। सरकारले कूटनीतिक प्रयासबाट यसको हल खोजोस् र आसन्न भारत र चीन भ्रमण जो हाम्रो सम्माननीय प्रधानमन्त्रीको छ त्योभन्दा पहिला उपयुक्त विमर्श आओस् र यदि उपयुक्त विमर्श आएन भने भ्रमण रद्द गर्न म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। ठुला छन्, बलिया छन्, कूटनैतिक पहल मात्रै गरौँ भन्ने कुरा यहाँ हामीले बढी जोड कूटनैतिक पहलमा गरौँ भनेर यहाँ दिइरहेका छौँ, जुन जायज कुरा पनि हो। म पुरा योसँग इत्तेफाक राख्छु कि हामी कूटनीतिक पहलमै जोड दिउँ, तर हामीलाई हेप्दै जाने हो। हामी त सुदूरपश्चिमका मान्छे हौँ, हामीलाई दार्चुलामा चिथोरेका छन्, हामीलाई कञ्चनपुरमा चिथोरेका छन्, असह्य पीडा भएको छ, हामीले त्यो सहन नसक्ने स्थितिमा पुगिसकेका छौँ। त्यसैले म सरकारसँग भन्न चाहन्छु, हात्तीसँग लड्नु परे पनि लडौँला, हात्ती से लड जाएगी चीटी की टोली, तयारी गर्नुहोस्। कूटनैतिक पहलमा तपाईँहरूको पुग्दैन भनेपछि नडराउनु होला। म त जनयुद्ध लडेको मान्छे हो, ट्रेनिङ प्राप्त हो।
हुन त अमेरिका भारतको सबैभन्दा ठुलो निर्यात हुने देश हो भने चीनसँग केही वर्ष यता भारतको व्यापार घाटा बढ्दो छ।
ग्लोबल टाइम्सले प्रकाशित गरेको तथ्याङ्क हेर्दा समेत आर्थिक वर्ष 2024-25मा भारत चीनबीच 127.71 अर्ब डलरको व्यापार भएको थियो, जबकि भारत अमेरिका बीचको व्यापार 132.21 अर्ब डलर रहेको थियो। अर्कातर्फ भारत र चीनबीच लगातार संवाद भइरहे पनि दुवै देशका सम्बन्धमा धेरै विषयहरूमा असहजता र प्रश्नहरू बाँकी छन्। जस्तो भारत र चीनबीच करिब 3000 किलोमिटर लामो अस्पष्ट सिमाना छ। त्यस्तै पाकिस्तानसँगको चीनको सम्बन्ध पनि भारतका लागि टाउको दुखाइ नै हो। यता बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् BRI पनि विवादको अर्को विषय हो। यस अन्तर्गत बनिरहेको China Pakistan economic corridor Pakistan प्रशासित कश्मीर हुँदै जाने भएकाले भारतले यसमा कडा आपत्ति जनाएको छ। मुख्य कुरा त भारतले दलाई लामा र तिब्बती शरणार्थीहरूलाई शरण दिएको छ, जसलाई चीनले आफ्नो आन्तरिक मामिलामा हस्तक्षेप मानेको छ। यस्तो जटिल परिस्थितिमा उनीहरूको मित्रताको स्थायित्वमा प्रश्न छ भने भारतका लागि अमेरिकाको ठाउँ चीनले लिन नसक्ने पक्का छ। यो सन्दर्भमा चीनलाई बढी फाइदा हुने सम्झौता कहिलेसम्म भारतमै केही समयपछि प्रश्न उठ्ने पक्का छ। भारत चीन बीचका यी कतिपय समस्या नेपालका लागि अवसर समेत हुन् र हुन सक्छन्, तर नेपाल चुकिरहेको छ। अर्कातर्फ सार्क जस्ता प्लेटफर्महरूलाई प्रयोग गर्न नसकेको नेपालले भारतबाट पेलिएका देशहरूसँगको सम्बन्ध केवल औपचारिकतामै सीमित गरेको अवस्था छ। अर्थात् आफू केन्द्रित कूटनीति गर्ने भन्दा भारतमै निर्भर हुने अवस्थामा नेपाल अहिलेसम्म चलिरहेको अवस्था छ। फलत अब यी सबै विषयमा सोच्न ढिला भइसकेको अवस्था छ। अर्थात् कूटनीतिक चलाखी नअपनाए झनै अप्ठ्यारोमा अवस्थामा फस्ने अथवा त्यो चेपुवामा पर्ने अवस्थाका बीच चातुर्यताका साथ यसलाई देशहितमा प्रयोग गर्ने बारे सोच्नुको अहिले विकल्प छैन। भूराजनीतिक मामिलाका जानकार जय निशान्त भने यो निरन्तर उठाइरहने विषय हो, यसमा हतार गर्ने भन्दा पनि धैर्यताको विषय र कूटनैतिक प्रयासको विषय बाँकी रहेको तर्क गर्छन्।
तपाईँले सुरुमै छोड्न थाल्ने हो भने त्यो नेगोसिएसनै हुँदैन। त्यसो भए तपाईँले सरेन्डर गरिसक्नुभयो। अहिले नेपालले गर्ने भनेकै के हो भने यो हाम्रो भूमि हो, यो भूमिमा हाम्रो सभरेन्टी छ, त्यसको दाबी नै गर्ने हो। यसो गर्दै गर्दाखेरि कुनै कुनै एउटा बिन्दुमा गएर दुवै पक्ष अलिकति मिलन बिन्दुको नजिक भयो भने एउटा वास्तविक सल्युसन आउला र धेरै हामी हतारी हाल्नुपर्ने, केही न केही गरिहाल्नुपर्ने अवस्थामा पनि हामी छैनौँ। तपाईँको भारत र बङ्गलादेशको बिचमा पनि 40 वर्षदेखि अड्किएर रहेको भारतको नागरिक बङ्गलादेशको टेरिटोरीमा बसेको 111वटा टापु र बङ्गलादेशको नागरिक भारतबाट घेरिएर रहेको 51वटा टापु, त्यो 40 वर्षपछि जब मोदी र शेख हसिनाको सम्बन्ध राम्रो भयो, जब मोदीजीले एउटा राम्रो मजदुरी पाउनुभयो, त्यसपछि त्यो एउटा चाहिँ निष्कर्षको बिन्दुमा पुगेको थियो। त्यसैले सम्भवतः अहिलेको समय हामीले चाहेको कुरो तुरन्त पाइहाल्ने खालको त्यो मच्योरिटीको स्टेजमा पुगेको छैन कि। त्यसैले प्रयास गर्दै जाने हो, आफ्नो दाबी चाहिँ मजबुत गर्दै जाने हो र कालान्तरमा कुनै एउटा बिन्दु आउँछ। यस्ता खालका नेगोसिएसनका कुराहरू धेरै हुन्छन्। हाम्रो नेपालमै एक आनाको लागि दुईवटा पक्षको बिचमा, दुईवटा दाजुको बिचमा, दुईवटा छिमेकीको बिचमा कुरा आउँदाखेरि त 50 वर्ष 60 वर्ष मुद्दा लडेको उदाहरणहरू छन् भने त्यसमा सल्टिएको छ, कहिलेकाहीँ अझ पनि सल्टिएको छैन।
त्यसपछि बल्ल सल्टिएको छ।
त्यसैले यस्ता कुराहरूमा धैर्य चाहिन्छ, दुवै पक्षमा धैर्य चाहिन्छ र हामी सानो भएकोले, कमजोर भएकोले र हाम्रो टेरिटोरी अरूको हातमा गएकोले हामीले त्यसको माग गर्दाखेरि हामीमा अझ बढी धैर्यको आवश्यकता छ।
अन्त्यमा विश्व राजनीतिमा देखिएको उतार चढावका बीच भारत चीन मिल्दा लिपुलेकमा उठेको प्रश्न अब ओलीका लागि परीक्षा हो। उनलाई विपक्षीदेखि सारा नेपालीको साथ छ। देशको नेतृत्वकर्ता हुनुका कारण उनले त्यसको पहल गर्नै पर्छ। जहाँ विगतमा उनले त्यसलाई आफ्नो ब्रान्डिङका लागि प्रयोग गरे पनि राष्ट्रियताको मुद्दा भएकै कारण सबै एकजुट भएका हुन्। अब यो उनका लागि चुनौतीपूर्ण देखिँदा भारत भ्रमणपछि उनको नियत र मुद्दाको विषय दुधको दुध पानीको पानी हुनेछ। तर यसो भन्दैमा यो मुद्दा उनको मात्र ठेक्का भए जसरी प्रस्तुत गरेर तपाईँ हामी किनाराका साँची मात्रै हुने छुट समेत छैन। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।